ल है साथी हो, हङकङबाट चाहिँ के पठाएको छ भन्दा चाहिँ टाढा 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 के के छ, I'm so excited. नमस्ते, मेरो आँटेको दिदी भन्दा जो छ तपाईँ पास नुमे पास तपाईँ आजको दिन तपाईँहरूलाई फेरि पनि स्वागत छ है। र अब चाहिँ म रेडी भएको छु है। आज चाहिँ फर्स्ट काम चाहिँ के गर्नुपर्छ, मेरो सात समुद्र पारीबाट मलाई गिफ्ट पठाएको छ मेरो एकदमै प्यारो साथी सिम्बाले है, हङकङबाट है। अन्त सामान चाहिँ माथि छोडिदिएको छ अरे। म हिजो जानु पाइनँ किन त्यस्तै सिचुएसनमा गर्दा म जानु पाइनँ र उसलाई पनि मैले केही पठाउनु पनि पाइनँ। सोचेको त थियो तर सोचेको जस्तो भएन। उसले त्यहाँबाट पठाइदियो तर मैले केही दिनु सकेन। मेरोबाट ड्यु ल्याएँ, अन्त गएर रिसिभ गर्नु भनेको छ है। अन्त हाम्रो फुलन्देको बाउ दाजुले चाहिँ माथि छोडिदिनु भएको छ। दाजुलाई पनि धेरै धेरै धन्यवाद है, तपाईँले यसरी क्यारी गरेर ल्याइदिनु भयो है। अब चाहिँ निक्लिनु, बेसी भाषणबाजी नगरौँ है। ल साथी, अब चाहिँ यहाँ आइपुगेँ म। ल साथी, गाडी हिजो हिट भएर ल्याएर राखेको, अब चाहिँ हल्का सफा गर्नु पऱ्यो। मेरो गिफ्ट पठाउने सोल्टिनी बिच्काइदियो, बिच्क्यो। कस्तो जानु नभएको तपाईँ भन्दैछ माथि हो। तर अहिले पनि गएको छुइनँ। उहाँ जसले सामान ल्याइदिएको थियो हो, उनीहरू त फर्क्यो। अघि बिहानै 6 बजी कल गर्नुभएको थियो र उनीहरू गयो। अब म गाडी साडी सफा गरिदिन्छु माथि। म होटल मयुरको रिसेप्सनमा छोडिदिएको छ अरे। आज मेरो साथीले पनि एकदम साफ सुग्घर छ त हौ। गुड मर्निङ है। उसलाई देखेर मलाई पनि जोस चल्यो, म पनि अब हल्का एल्बर्ट सफा गरिदिन्छु। म बोल्छु नि, आमा पुरा साफ सुग्घर छ त हौ यो त।
त्यहाँबाट त गर न, मेरोबाट।
ए के छ साफ सुग्घर हो यो? हँ? खतरा छ त साफ सुग्घर मामा, के छ? हँ? ए यतिकै चाहिँ हुनु पऱ्यो हाम्रो गभर्मेन्ट इम्प्लोइ मान्छेहरू चाहिँ बस्ने जग्गा चाहिँ दामी बनाउनु पऱ्यो भनेर चाहिँ जिता जाग्दा इक्जाम्पल चाहिँ। नभए त गभर्मेन्ट इम्प्लोइ चाहिँ यस्तो गर्छ है। यतिकै छ है मेरो साथीभाइहरू चाहिँ। हेरिन सक्छ नि साथी हो, हिजो नाम्ची गएर आएको यादै छ तपाईँहरूलाई है। अन्त सफाइ गरेको थिएन हिजो आएर गाडी हिट भएर फेरि त्यतिकै राखेँ मैले होइन, कुलेन सुलेन फेरेर हो। अन्त साफ सुग्घर गरेको थिएन, अब चाहिँ साफ सुग्घर गर्नु पऱ्यो आज। जान्थेँ कि म चर्च पनि गएँ नि त हो, अन्त ओमाले जानु भनेर चर्च गएर आउँदा चाहिँ ढिलो भएर अन्त चाहिँ आएको बित्तिकै यहाँ साफ सुग्घर गर्नु लागेको नि। ल साथी हो, भित्रको मैला चाहिँ उठाएँ हो, अब चाहिँ पुसपास। यहाँ हेर्नु न गाडीको हालत चाहिँ यस्तो भएको थियो हिजो। हिजो नाम्चीबाट आएको कमाल, कुडी कमाल है। मजाले धुइन्छ आज चाहिँ, भित्र पुछिन्छ मजाले साथी हो। ल साथी हो, अब चाहिँ पुछाइ हुँदैछ मजाले। म चाहिँ यसरी पुछ्छु नि त, म पहिला चाहिँ मैला निकालेँ होइन भित्रको, अन्त मजाले दिनुपर्छ। यो के फेरि यसलाई यता माथि फालेर यसरी कुना काप्ची सबै दिनुपर्छ नि त, अन्त मात्रै सफा हुन्छ गाडी चाहिँ। यो चेपचापमा पुरा मैला हुन्छ नि त। यो चाहिँ मैला पनि खतरै भएको हो। कस्तो धुलो गाडी देखिहाल्नु होला बाहिर कस्तो छ। कुनामा चाहिँ क्या मैला हुँदैछ नि, हेर्नु नि मैला हेर्नु त। यस्तोमा चाहिँ मजाले पुछ्नुपर्ने रहेछ। यस्तोमा चाहिँ यहाँ हात पनि काटिहाल्यो। अब चाहिँ खुट्टा सुट्टा खोलेर जुत्ता सुत्ता खोलेर चाहिँ अब दिन्छ गाडी चाहिँ ट्याङ्की ट्याङ्क। यहाँ इन्जिनदेखि लिएर सब साफ सुग्घर गर्नुपर्ने छ है साथी हो। साथी हो, यत्तिको सफा बनाएको छु आज चाहिँ चिटिक्कै। अब गाडीको बाहिर धुने टाइम हो, it's time to बाहिर। पहिला भित्र पुस्नु पऱ्यो इन्जिनहरू मजाले। गाडीको हालत त फेरि खतरा भएछ साथी। यहाँ माथि बाहिर धुन्छु पहिला। थेत बिचरालाई कस्तो भएको थियो होला हिजो त, म त गएन है कि। यसलाई चाहिँ कस्तो सिकसिक भएको थियो होला गाडीलाई। टायरहरू पनि मजाले चिटिक्कै पारिदिनु त आज चाहिँ चिटिक्कै बनाइदिनु पऱ्यो। अन्त जान्छु गिफ्ट रिसिभ गर्नु। सरी सिम्बा मन्ता है, मैले साँच्ची जानी जानी त्यस्तो गरेको होइन तपाईँलाई है। त्यो मलाई पनि इच्छा थियो भेट्नु होइन, तर भेट्नु पाइनँ है। तिमी भएको भए चाहिँ म माइजू साइजू सबै छोडछाड गरेर जान्थेँ कि, तर अनि दाजुहरूलाई पनि भेट्नु त मलाई इच्छा थियो, त्यस्तो मैले जानी जानी गरेको होइन। अब तिम्रो साथीको अहिले सिचुएसनै त्यस्तो थियो है। नेक्स्ट टाइम अब नोभेम्बरमा आउनुहुन्छ होला, त्यतिखेरलाई चाहिँ 1 विक मेरो गाडी एकदम तपाईँहरूलाई सपोर्ट मेरोबाट। साथी अब अलमोस्ट धुइसक्यो गाडी। पहिला अब यो म्याट ओछ्याउनु पऱ्यो। अब चाहिँ चानाक चिरिक सानाक सिनिक सबै भयो है। गाडी पनि हेर्नु कस्तो थियो के भयो है, सबै मोबिल सोबिल सब चेक। अब चाहिँ गिफ्ट रिसिभ गर्नु जान्छु साथी हो। गाडी हेर्नुहोस् कस्तो थियो कस्तो बनाइदियो है। आज सब काम भयो। चर्च आयो भने चाहिँ मैले चर्च पनि गएँ, सबै गएँ है।
भगवान्ले पनि रक्षा गरून् मलाई है। हिजो भगवान्लाई यसो प्रार्थना गरेको थिएँ जाने बेलामा, भगवान्ले बचायो गाडी चाहिँ। नभए त उनीहरू आधी बाटो त्यतै हिट भएर भएको भए कस्तो रड्डी हुन्थ्यो, न कुलेन पाउँथ्यो न के पाउँथ्यो है। धन्न यहाँ जग्गामा आएर एल्बर्टले मलाई अहिलेसम्म धोका चाहिँ दिएको छैन भाइले। गाडी चलाउँदा कस्तो हुन्छ होला अब चाहिँ। आम्मो साथी, 3 बजेछ, यो गाडी धुनु मलाई टक्कै 1.5 घन्टा लाग्यो। ल साथी, अब चाहिँ म गिफ्ट रिसिभ गर्नु गएको, लास्टमा यता गर उता गर यही जामा लाउने काम लाग्छ हो। यो भेटेछु ठिकै, आफ्टर अ लङ टाइम। हो खालि यस्तो मात्रै पिस भिक्ट्री अरे चाहिँ। He is always going to victory. एक नम्बर लगाइदिएन भाइ। आमामामा, गियर लगाएको, जेसिबीको गियर लगाएको, अल्टो गियर लगाएको तैँले। यसले त रिस थोरै लगाइदिएको त साथी हो, बाँच्छु चाहिँ भनेर। अब ढुकढुक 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 के छ त्यो भित्र मेरो सोल्टिनीले पठाएको ल तान दुई। त्यो सामान चाहिँ मेरो यो होटलमा छोडिदिएको छ भन्दैछ। त्यो यो चाहिँ भेटेँ मैले, यो पठाइदिएको मलाई, यो सामान पठाइदिएको। ल है सिम्बा, भेटेँ मैले है, thank you. तिमीले सामान त पठाइदियो नि, के गर्नु मैले, तिमीलाई भेट्नु पाइनँ, तपाईँहरूलाई भेट्नु पाइनँ। नेक्स्ट टाइम चाहिँ म भेट्छु तपाईँहरूलाई है। सिम्बालाई अनि thank you. मैले पनि तिमीलाई यहाँ सिक्किमको केही कोसेली पठाइदिउँ भनेर सोचेको थियो है, तर के गर्नु भएन, यो टाइम भएन है। अब नेक्स्ट टाइम चाहिँ म कोसिस गर्छु तपाईँहरूलाई। अब नोभेम्बरमा आउँछ अरे हो, त्यहाँबाट म तपाईँलाई भेट्छु। तपाईँहरूलाई सिम्बालाई स्पेसली है, तिमीलाई धेरै धेरै धन्यवाद है। मैले तिम्रो सामान भेटेँ, यो रहेछ हो, यहाँ रहेछ सामान चाहिँ हङकङ। Thank you तिमीलाई है, धेरै धेरै धन्यवाद। तिमीले यस्तो सम्झेर साथीलाई पर्ख्यौ है। अहिलेसम्म मैले तिमीलाई केही दिन सकेको छैन। अब नेक्स्ट टाइम तिमीहरू आयो भने म I will be there. अब म दिनेछु तिमीलाई केही न केही पठाउँ भनेर मैले पनि सोचेको थिएँ। अब के गर्नु, त्यस्तै परिहाल्यो है। र तर thank you once again तिमीलाई। यो भाइ आयो, यो चाहिँ मेरो जहाँबाट पनि काम लाग्छ मलाई। यो भाइ अलवेज जहिले पनि जहाँबाट पनि यसले ल्याइदिन्छ, काम गरिदिन्छ है। ल साथी, अब गएर अनबक्सिङ गर्छु रुममा गएर है। ल साथी हो, मैले यही पर्खेको थिएँ। अब चाहिँ म लागेको, यो चाहिँ के पर्खेको भन्दाखेरि तपाईँको, यो मैले तपाईँको के पर्खेको भन्दाखेरि चाहिँ तपाईँको मैले 6 बजी, किनभने चाहिँ मैले अघिको बिहानको त्यो किचनको ऱ्याक चाहिँ मैले माम्सको लानुपर्ने छ होइन। माम्सलाई कल गरेको लैजाएर, माम्स त आउनै त होइन त्यहाँनिर होइन, त्यहाँ कुहिएर गइसकेको छ, आधी उधी त सरेछ। अब रुममा गएर चाहिँ यो मेरो गिफ्ट अनबक्सिङ पनि छ हो। मैले तपाईँहरूलाई के के दिएको छु देखाएको छुइनँ है, मेरो साथीले के पठाइदिएको छ भनेर है, त्यो पनि हेरौँ हामी सबै मिलेर है। अन्त तपाईँहरूलाई पनि देखाउँछु है, मेरो साथीलाई पनि देखाउँछु। किचन ऱ्याक चाहिँ मैले लानै पर्ने छ, मेरो किचनमा तल छैन नि त है। ओ धुवाइ हुन्छ लगेर यो लानुको लागि हो मैले, खतरा धुवाइ हुन्छ है साथी हो है। अनि भोलिदेखि चाहिँ म खतरा खेप्नु पर्ने छ। आज त रेस्टै भयो है, चर्च गएँ, यताउता गिफ्ट ल्याउनु गएँ है। ल साथीहरू, रुममा गएर भेट्छु म तपाईँहरूलाई। धन्न गाडीमा चाहिँ आँटेँ साथी हो, यहाँनिर एउटा, नभए त म के गर्नु गर्नु हुन्थेन, धन्न आँट्यो। एल्बर्टले यतिहरू चाहिँ हटाइदिन्छ, तर अनबक्सिङ हुन्छ अहिले गएर चाहिँ, तल गएर चाहिँ यो चाहिँ अनबक्सिङ गर्नै पर्ने छ। यो पछाडिको पनि गिफ्ट हो, माम्सले दिएको, माम्सको गिफ्ट मानिसलाई। भैँसीको ससेज लिएर गएको म। ल साथी हो, यो ससेज भयो, यो बिहानको ब्रेकफास्ट। ल साथी, किचन ऱ्याक चाहिँ यहाँ ल्याइ पुरै, झोला मेरो यहाँ पछाडि छ। के भयो यो मेरो गिफ्ट, यो अनबक्सिङ गर्नुपर्छ अहिले। यो पनि मेरो गिफ्ट हो, माम्सले दिएको। सिधै यहाँ जान्छ, यहाँ यहाँ यसलाई पहिला दुईवटै गर्नुपर्छ, अन्त मात्रै यसको एन्ट्री छ भित्र। अब यहाँ हात यो राख्ने रे, मैले यहाँ हेरेको कि, तर त्यसको लागि यो निकाल्नु पर्ने रहेछ, आलमिरा निकाल्नुपर्छ। बेस्ट कि यता राखिदिएँ भित्तामा, हँ? यो यहीँ ठिक छ है, मलाई हेर्दैछु बेस्ट चाहिँ यो दुईवटामा एउटा यहीँ राखेको बेस्ट होला है, भित्तामा राखिदिनु पाएँ। ठिकै छ, यही भित्तामा राख्छु म। यिनीहरूमा चाहिँ यो छ है मेरो, हल्का फ्राई गरेर खाने हो यो साथी हो। ओ लस्त, यही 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 यही, यो चाहिँ ओभरै मनपर्छ मलाई। अब एकछिनबाट यो अनबक्सिङ गरौँ क्या साथी, के के छ, के कसो कसो छ। मेरो यो सात समुद्र पारदेखि आएको भन्दा पनि हुन्छ है, हङकङ।
हङकङबाट आएको यो मेरो हङकङको सोल्टिनीले पठाइदिएको। यहाँ हेर्नुहोस्, Hong Kong, straight out Hong Kong. हल्ला गाडीको के जस्तो लाग्यो? हल्ला गर्ने, हल्ला गाडीलाई माया गर्ने चाहिँ यहाँ मात्रै छ जस्तो लाग्छ। देश विदेशमा, देश विदेशमा छ मेरो आफ्नो मान्छे। त्यही कारणले मेरो हेटर्सहरू ठुलो कुरा नगर्दा पनि हुन्छ है। तिमीहरूलाई आउँछ यस्तो टाढा टाढोबाट, उहीँ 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 मुनिबाट पनि आउँदैन। मेरो त कहाँबाट आएको। I love you मेरो साथीलाई। त्यो अब चाहिँ मेरो आजको डिनर चाहिँ यो फ्राई हुन्छ है, ससेज गुमा। को कोलाई मनपर्छ यसो कमेन्टमा भन्नुहोस् है। भोक लागेको अन्त मात्रै अनबक्सिङ गर्छु, पहिला यो खाएर मात्रै है। ल है साथी, अब चाहिँ फ्राई हुन्छ मेरो चाहिँ है। यो चाहिँ मजाले एउटालाई यहाँ झुन्डाइदिएको छु। यो चाहिँ अब सुक्दै गर्छ, भोलि खानुपर्छ। आजलाई यति भए पुग्छ। 1 2 3 4 5 6 7वटा चाहिँ काफी हो है। मलाई भोक लागेन साथीभाइ, बिहान अलिकति भात खाएर निक्लेको नि त। साथी, यसकै साइजमा यो पनि काट्नुपर्छ, प्याज पनि। यहाँ हेर्नुहोस् हो, गोलो गोलो यो यसको ट्याक ट्याक हुन्छ नि त यहाँ। मलाई चाहिँ यस्तो के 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 बनाएर खानु मनपर्छ कि साथीभाइ। तपाईँहरू पनि आउनुहोस् है। स्पेसल मेरो यो सोल्टिनी आएको भए त म उसलाई दामी बनाएर खुवाउँथेँ नि। सिम्बा, तिमीले अब हङकङमै बस्छ, कुनै दिन म त आउनु सक्दिनँ कि तिमी चाहिँ आउनु सक्ने रहेछौ। तिमी आयो भने चाहिँ तिमीलाई स्पेसल ओमा र म मिलेर खुवाउँछु है। साथीहरू, अब यसरी प्याजलाई हाल्नुपर्छ। च्याट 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 च्याट। अब यसलाई पनि च्याट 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 च्याट। ल यो पनि हाल्नु टुङ्गो पनि। अब यो पाक्छ साथीहरू, हेरौँ कस्तो हुन्छ, तपाईँहरूलाई म देखाउँछु है। गर्दै ल साथीहरू, अब चाहिँ रेडी, मेरो ससेज रेडी है। अब खाइन्छ पर्छ मजाले। म खान्छु, तपाईँहरू नहेर्नुहोस् ल साथी, म यो खाएर भेट्छु, किनभने चाहिँ फेरि कतिजनालाई के हुन्छ भने चाहिँ खानु मनपर्छ नि त होइन। गरेको म त हेर्नु न, म खाइहाल्छु ल साथी हो। त्यहाँबाट आउँछ तुरुन्तै आउनुहोस् है, तपाईँहरूलाई म मिठो मिठो बनाएर खुवाउँछु। स्पेसली मेरो भुटानको आज्ञा कहाँ, thank you हाम्रो आज्ञालाई है, कस्तो माया गर्नुहुन्छ मलाई, साथ सपोर्ट दिनुहुन्छ। ममाले त खाँदैन फेरि यस्तो, ममाले मिठो मिठो पाएको त मैले खान्छु, ममाले बफ सप केही खाँदैन नि त हो। म खाइहाल्छु ल पहिला चाहिँ है। यो चाहिँ खाएर देखाइदिइहाल्नु ल तपाईँहरूलाई। यो चाहिँ वाह है साथी, खानापिना सबै खाएर ससेज पनि खाएर एक वार लगाएर हातहरू पनि यो बाङबुङ बनाएर यहाँनिर काटेर है, के गरेर तपाईँहरूले गेस गर्नुहोस् है। यस किचनहरू पनि चलाक चिटिक सबै भाँडाकुँडा धोएर सब थन्को मन्को गरेर एउटा अब देखाउँछु काम हेर्नु मेरो। यो कस्तो थियो यो ध्वाँसो मसो होइन, इस हल्ला गरेको यिनीहरूले चाहिँ यस्तो बनाइदिएको थियो साथीभाइ। अब यो मात्रै बाँकी छ, यसलाई अलिक भिज्नु दिएको। इस मेरो किचन ऱ्याक पनि एकदम ready to hang out, झुन्डिनु मात्रै बाँकी छ साथी। यस्तो मारेको यो चाहिँ अब कस्तो थियो भन्नु, अब यसको यहाँ देख्दैछ यो डल्लै ख्या थियो साथी हो, ट्याम ट्याम ख्याहरू थियो। र अब चाहिँ मैले एकदम हेर्नु लायकको बनाइसकेको छु। यहाँ हात पनि काटेको थियो साथी हो, यहाँ देख्नुहुँदैछ, यहाँनिर काटेको छु मैले हो, यहाँ हुँदैछ हो, हात सात काटिन्जेल दिएको है। अब चाहिँ म अनबक्सिङ गर्छु स्टे अब मेरो हङकङबाट आएको सामान, मेरो सोल्टिनी मेरो सिम्बाले पठाएको, मेरो साथीले पठाइदिएको के के पठाएको छ हेरौँ है साथी हो। अब या साथी हो, ल्याएको रहेछ मेरो हङकङबाट यो पठाएको रहेछ चाहिँ साथी हो। हङकङबाट चाहिँ के पठाएको छ भन्दा चाहिँ अब हेरौँ साथी हो, यो चाहिँ मेरो साथी सिम्बाले पठाएको। Thank you मेरो सिम्बालाई है। अब अनबक्सिङ गर्नु गइरहेको छु साथी हो। ढान टाढा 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 ढान टाढा टाढा टाढा। के के छ, I'm so excited. ट्या ट्या आर साथी हो, टी सर्ट रहेछ, टी सर्ट, व्हाइट टी सर्ट मलाई मनपर्छ भनेर उहाँले व्हाइट टी सर्ट एउटा दुईवटा तिनवटा चारवटा पठाइदिएको रहेछ हो। हेर्नुहोस् हो, यसलाई म यहाँ राख्छु है। अनि यो यस ब्युटिफुल किचन हङकङ लेखेको है, thank you.
मेरो साथीलाई है। र अब अर्को चाहिँ के छ स्पेसल यहाँ, आमामा, यहाँ हेर्नु माछा, सुकुटी माछा। र म के भन्नु चाहन्छु, धेरै धेरै धन्यवाद तपाईँलाई यत्रो टाढाबाट ल्याइदिनु, स्पेसली हाम्रो फुलन्देको बाउ दाजुलाई, मेरो दाजुलाई है, उहाँलाई धेरै धेरै धन्यवाद, तपाईँले यत्रो टाढाबाट पनि यहाँसम्म ल्याइदिनु भयो। र स्पेसल thank you सिम्बालाई है, तिमीले मलाई यस्तो गिफ्ट पठाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है। र साथीभाइ हो, मेरो गिफ्ट कस्तो लाग्यो तपाईँहरूलाई है? टी सर्ट पनि यस्तो रहेछ है। अब भोलि पर्सि म तपाईँहरूलाई लगाएर पनि देखाउँछु है। सिम्बा मलाई एकदम उसले टक्कै मलाई मिडियम हुन्छ भनेर पनि थाहा रहेछ, हेर्नु न, मिडियम टक्कै है। र स्पेसल thank you मेरो सिम्बा साथीलाई है। र सबैजनालाई है, आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो र मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् है। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जसो नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye, love you all.